त्यो समय त स्वर्णयुगै भन्न चाहन्छु म फिल्मको पनि, कारण वर्षमा दुईवटा फिल्म बन्थ्यो, तर यस्तो फिल्म बन्ने होइन, मान्छे गएर छपल्ट सातपल्ट हेर्ने त्यस्तो फिल्म। नेपाली फिल्म भनेपछि इमोसनली
उभिएरै पनि हेर्ने टिकट नपाएपछि।
हो, त्यस्तो थियो। र त्यो समयमा फिल्म बनाउँदा यति साह्रो मेहनत गर्ने होइन, जस्तो सङ्गीतकारले पनि सङ्गीत डाइरेक्टरसँग बसेर, प्रड्युसरसँग बसेर सिचुएसन हेरेर अनि सङ्गीत बनाउने, गीतकारले त्यही हिसाबले गीत लेख्ने होइन। अनि वरिष्ठ वरिष्ठ गीतकार पनि एकदमै राम्रो गीत लेख्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, सङ्गीतकार पनि एकदम नम्बर वान हुनुहुन्थ्यो। त्यसपछि अब हामीलाई गाउँदाखेरि पनि सिचुएसन भनिदिनुहुन्थ्यो क्या, यो गीत चाहिँ हिरोइन 15 वर्षको हिरोइन आलीमा यसरी चुल्टो खेलाउँदै गएको है, ल तपाईँले यसरी गाउनुपर्छ है भनेर त्यस्तो किसिमको न्यारेसन हुन्थ्यो क्या हामीलाई। र अब त्यो गीतलाई हामीले नसा नसामा हाल्थ्यौँ कि, त्यति साह्रो प्र्याक्टिस गरिन्थ्यो, सिटिङ हुन्थ्यो। त्यसले गर्दा भनौँ न होमवर्क बढी हुन्थ्यो त्यति बेला। अब अहिले आएर हामी प्रविधिमा धेरै अघि फड्को मारेका छौँ होइन, तर प्रविधिले मात्रै फड्को मारेछ क्या, क्वान्टिटी एकदम बढी भयो, क्वालिटी घटेर गएको छ अहिलेको हिसाबमा चाहिँ।
100%।